हाम्रोमा चाहिँ लड्थ्यो। अनि हामी सोच्थ्यौँ, वाह, what powerful anointing, के शक्तिशाली अभिषेक। तर पछि बुझ्यौँ अभिषेकले लडेको होइन रहेछ, परालमा अल्झेर लडेको रहेछ। नाच्दा नाच्दै पराल डल्लो पर्दैछ खुट्टामा, किनभने हाम्रोमा कार्पेट हुँदैन थियो, पराल ओछ्याएर गर्नु पर्थ्यो कन्फरेन्स। धान नाचेको नाचेको जस्तो गर्छ, पुरा पराल अल्झिँदो रहेछ खुट्टामा, अनि बङ बङ लड्दो रहेछ दिदीबहिनीहरू। अर्को व्यक्तिलाई म अलिकति छुन चाहन्छु, जोसुवा, यहोशू। यहोशूको अगाडि को थियो अगुवा? मोसा। त्यो चाहिँ थाहा रहेछ, आफ्नै लागि ताली बजाइदिनुहोस्। यो चाहिँ प्राइस पाउनुभयो तपाईँले। हजुर, कतिजना त काले भन्दै थियो। यहोशूको अगाडि अगुवा को थियो? मोसा थियो। हेर्नुहोस् है, मोसा थियो। अनि मोसालाई परमेश्वरले उठाउनु भयो। मोसा ज्योतिमा परिणत भइसकेको थियो। Moses was all light. त्यसले गर्दा मोसाको शरीर कुहिँदै कुहेन, इनकरप्टेबल भइसकेको थियो मोसा। त्यसले गर्दा मोसाको लासै भेटेन। तपाईँ इजरायल जानुभयो भने त्यो नेबोको पर्वतमा एउटा यसो च्यान खनेको छ, तर त्यो च्यान चाहिँ खाली छ। मोसाको लागि खनेको च्यान अरे, कतै लास भेटाइहाल्छ कि भनेर अझैसम्म त्यो च्यान छ। हेर्नुहोस् है, मोसालाई परमेश्वरले लानुभयो, तर मोसालाई लगेपछि नि यहोशू बिचरा अत्तालियो। यत्रो वर्षसम्म मोसाको आवाज सुन्दै, मोसाको आज्ञा पालन गर्दै, मोसासँगै हिँड्दै, मोसाको छेउछेउमा बसेर, भेट हुने पालको छेउमा मोसा भित्र जान बाहिर सुतेर, मोसा नै उसको जीवन सर्वे सर्व, मोसा नै सबै थोक थियो। एक्कासी परमेश्वरले मोसालाई उठाइ लानुभयो। यहोशू चाहिँ मोसा बिना जिउनु नसक्ने भयो। के गर्ने अब? 30 दिन त बिचराले मोसालाई खोजेको खोजेकै खोजेको खोजे, यता हेर्न हौ, म यहोशूले भने यता पो छ कि, यता पो छ कि, कहीँ लुकेर बसेको छ कि। 30 दिन खोज्दा पनि पाएन। अन्तमा परमेश्वरले यहोशूलाई भन्यो, यहोशू मेरो दास मोसा मर्यो, क्या खोजेको? हजुर, यो पुस्तालाई परमेश्वरले त्यही भन्दै हुनुहुन्छ। पुरानो प्याटर्न खोज्दै हुनुहुन्छ। हजुर, पुरानो ढाँचालाई खोज्दै हुनुहुन्छ, पुरानो प्याटर्नलाई तपाईँले खोज्दै हुनुहुन्छ। हाम्रो नेपालमा त यस्तो गर्थ्यो कि, छोडिदिनुहोस् नेपाल, हाम्रो भारतमा त यस्तो पो थियो त, नाच्दाखेरि यस्तो यस्तो मात्रै नाच्थ्यौँ हामी, पुरै बाङ्गो हुनु हुँदैन, अलिअलि मात्रै बाङ्गो हुनुपर्छ, नभए त एल्डर बाउले बेत लगाइहाल्थ्यो। हजुर, छोडिदिनुहोस्, तपाईँ नयाँ जेनेरेसन हुनुहुन्छ, नयाँ पुस्ता हुनुहुन्छ। हालेलुया। यहोशूले मोसालाई खोजे खोजेको बिचरा, पाउँछु कि कतै भेट्टाउँछु कि भनेर परमेश्वर भने मोसा मर्यो है, नखोज, अब तैँले नै यो पुस्तालाई तैँले अगाडि लिएर जानुपर्छ, यो पुस्तालाई तैँले लिड गर्नुपर्छ, हिँड अगाडि लिएर। मजा लाग्छ मलाई यहोशूको जब यसो सोच्छु नि। परमेश्वरले के भन्नुभयो यहोशूलाई? हजुर, यहोशू 1:1 र 2, परमप्रभुका दास मोसाको मृत्युपछि मोसाका सहायक नुनका छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो। ओइ सबैजना भन्नुहोस् त, मोसा मर्यो भन्नुहोस् त, मर्यो भन्नुहोस् त, नखोज भन्नुहोस् त, मोसालाई खोज्दिन भन्नुहोस् त।
मोसा मर्यो, मोसा मर्यो। परमेश्वरले यहोशूलाई त्यही भन्नु, मोसा मर्यो है, ओइ जोसुवा जेनेरेसनकोहरू, जोसुवा जेनेरेसन किन शक्तिशाली भइरहेछ? यो जोसुवा क्याम्प मिटिङ हामीले पहाडमा गरेपछि किन शक्तिशाली भइरहेछ? किनभने जोसुवाले नि गर्दै गरेको प्याटर्न चाहिँ पहिलाको प्याटर्नसँग मिल्दै मिलेन। जोसुवाले गर्दै गरेको सेवकाईको ढाँचा पहिलाको ढाँचासँग मिल्दै मिलेन। हाम्रो समयमा कस्तो थियो चर्च भन्ने नि, ड्रम सेट चर्चभित्र हाल्नु पाउँदैन थियो। एक दिन एकजना एल्डर बाबु आउनुभयो, यसो ड्रम सेट हेर्नुभयो चर्चभित्र, पहिलोपल्ट केटाले पैसा बटुलेर ड्रम सेट किनेको थियो। यसो हेर्नुभयो अनि भन्नुभयो कि चाहिँ यो शैतान चर्चभित्र बस्छ कि चाहिँ म बस्छु, निकाल यो शैतानलाई। हेर्नुहोस् है, चर्चभित्र ड्रम हुन्थेन हजुर, आराधना हुन्थेन, कोरस भन्थ्यो चर्चमा गाउने। त्यो पनि कोरसहरू पनि कुन कुन थियो भने नि, तपाईँको दया भन्नेहरू थियो हजुर, हे सबै जातिका मानिस हो भन्ने थियो, एक बारको जुनी यो भन्ने थियो, लानु त के छ र मरेर जाने हो। हजुर, खालि गीतहरू सबै मरेर जाने मात्रै, सकिजाने गीतहरू मात्रै थियो, सेल्याक्कै भइहाल्ने गीतहरू मात्रै थियो। यस्तो वर्सिपहरू हुन्थेन। सायद शिल्पनाथ भाइ हुनुपर्छ, म थिएँ, त्यसपछि अर्को को को थियो थाहा छैन। एक दिन हामी एकजना ठुलो अगुवाको घरमा गयौँ, हामीले वर्सिप कन्फरेन्स राख्दैछौँ भनेर। पहिलोपल्ट वर्सिप कन्फरेन्स क्या हो, क्या वर्सिप कन्फरेन्स क्या हो, खै हामीलाई पनि थाहा छैन। प्रभुले राख भन्नुभयो, राख्ने हो, राख्ने हो, कसरी राख्ने खै के पनि थाहा छैन। गिटार छ छैन, ड्रम छ छैन, बेस गिटार छ छैन, यस्तो पियानो छ छैन, वर्सिप कन्फरेन्स राख्ने रे। गएको उहाँले त हामीलाई उत्साह दिनु त होइन, एकैचोटि के भने, ए अबै वर्सिप कन्फरेन्स कस्तो हुँदो रहेछ भन्ने नि, यहाँ त त्यहाँ छिटो गिटार बजाउनुपर्छ कि तारहरू सबै चुट्टिने गरी हो, बेस गिटारमा पनि अट्टी नअट्टी झुन्डी झुन्डी गर्नुपर्छ कि, त्यसको तार ठुल्ठुलो हुन्छ कि, त्यो पनि चुट्टी चुट्टै चुट्टै गाउनुपर्छ कि, पसिना पसिना भएर गाउनुपर्छ, त्यसलाई चाहिँ वर्सिप भन्छ अरे हो। हजुर, वर्सिप यस्तो डरलाग्दो विरोध आयो, यस्तो डरलाग्दो विरोध आयो, आमा आमा, किताब पछि किताब लेखियो, आर्टिकल त्यति बेला क्रिस्चियन न्युज पेपरहरू न्युज लेटर पुरा हुन्थ्यो। आमा चाहे दागको बोटमा भन्ने गीत, आमा दागको बोटमा किन फल फल्दैन? प्रभु येशू दागको बोट हुनुहुन्छ, किन फल फल्दैन? यो झुटो शिक्षा गीत त्यति बेलादेखि भनाइसकेको, आजकल त केही पनि लाग्दैन। आजकल त भनाइ आएन भने त कस्तो कस्तो पो लागेर आउँछ। हजुर, मतुले त्यसै निउ खोज्दै हिँड्छ भन्छ नि। अस्ट्रेलियामा एउटा के अरे यो गोल्ड कोस्ट भन्ने ठाउँमा मेरो साथीहरू थियो, पहिला खैरे साथीहरू, एउटा चाहिँ कतिलो थियो, अनि त्यो चाहिँ एकदम त्यो ग्याङस्टरबाट आएको रहेछ क्या। त्यसले भन्दा हाम्रो ग्याङमा त डरलाग्दो हुन्थ्यो नि, के हुन्थ्यो भने पुरा यस्तो पुसअपहरू गरेर बेलुकै पछि निउ खोज्नु निस्किनु पर्ने अरे, मान्छे कुट्नै पर्ने। हेर्नुहोस् है, त्यहाँ ग्याङ थियो अरे, मान्छे कुट्नै पर्ने, नकुटिकन त कस्तो कस्तो हुन्थ्यो अरे। अनि जुन दिन मान्छे पाउँदैन आफ्नै साथीलाई हिर्काउँथ्यो अरे, आफ्नै साथीलाई क्याच्चै गएर त्यहाँदेखि दुईजना झगडा पऱ्यो, हजुर रगतै रगत भयो, घर फर्क्यो त्यहाँदेखि। आजकल त त्यस्तो पो लाग्छ, कन्ट्रोभर्सी हुनु मजा आउँछ। कन्ट्रोभर्सी हुनु मन पर्दैन भने त त्यो त हजुर आइसक्रिमको दोकान खोल्दा भयो, सबलाई खुसी पार्ने, बटर स्कच खाने, स्ट्रबेरी खाने। प्रभु यीशु यति the most controversial figure in history is Jesus Christ. अन्त हजुर मलाई मजा लाग्छ प्रभुको आजकल यसो तरिका सोच्छु कि रोटी र माछा खाएर मान्छेहरू आमा प्रभु यस तपाईँलाई त राजा बनाउनुपर्छ, आमा यस्तो रोटी र माछा कसले दिन्छ हामीलाई? हालेलुया, तपाईँलाई हामी राजा बनाउँछौँ। भोलिको दिन पनि ल प्रभु भोलि पनि जाओस् है एक ट्रिट। हजुर साह्रै मिठो कुरा छ। मानिसहरूले उहाँलाई विश्वास गरे अरे, विश्वास गरे यस्तो खानु पाएर। तर बाइबलले मिठो कुरा गरेको छ, प्रभुले चाहिँ उनीहरूलाई विश्वासै गर्नु भएन अरे। प्रभुलाई थाहा थियो यस्तो बोल्दैछ। हजुर हो, के हुँदैछ? यस्तो बोल्दैछ। यस्तो चाहिँ कट अफ भयो भने गयो। यहाँ जोसम्म उफ्रिने पनि धेरैजना यस्तो बोल्दैछ। हजुर मजाले खानु पाउँछ, रमाइलो छ जिन्दगी अस्ट्रेलियामा आएर। Hallelujah, praise the Lord, thank you Jesus, तपाईँ सब कुछ हुनुहुन्छ आमा प्रभु, तपाईँले मलाई अस्तिको हप्ता नयाँ गाडी दिनुभएको छ, नयाँ गाडीको लागि धन्यवाद प्रभु। आमा अस्ट्रेलियामा आएर मैले एउटा राम्री केटी गर्लफ्रेन्ड बनाउनु पाएँ, प्रेज the lord. यस यो केटी पनि हिज ग्लोरी जान्छ कि प्रभु। त्यसले गर्दा म पनि हिज ग्लोरीमा जान्छु प्रभु। मलाई तपाईँले यहाँ ल्याउनु भएको छ हिज ग्लोरीमा प्रभु, धन्यवाद तपाईँलाई। मलाई पनि मिडिया टिममा हालिदिनुहोस्। हजुर मलाई याद छ कतिजना हिज ग्लोरीमा किन आएको, राम्री राम्री छोरीहरू छ। हजुर छोरीहरू पनि त्यस्तै त होला नि। हामी त his glory, his glory बुझिहाल्नु भयो, हुज ग्लोरी, his glory. हजुर प्रभुले हेर्दै हुनुहुन्छ, तपाईँ जति उफ्रेर चिच्याएर करायो भने पनि प्रभुले यसो भित्र हेर्नुहुन्छ, किन उफ्रिनु भएको थाहा छैन मलाई। हजुर किनभने हामी त्यस्तो ठाउँबाट पसेर आएको हामी, त्यस कारण हामीले धेरै भोटो फटाएको हामीलाई थाहा छ। वर्सिप गर्थ्यो यसरी प्रवीणले जस्तै, त वर्सिप गर्ने दिदी बहिनी अगाडि आएर बङ बङ लड्थ्यो, अन्त डङ डङ ढल्थ्यो दिदीबहिनीहरू। हामी सोच्थ्यौँ वाह, अहिले प्रवीणले सोचेको जस्तो नि वाह। तर बिहा गरेको छ, अहिले बिहा गर्यो प्रवीणले, नानी त भइसक्यो। त्यसले गर्दा त आजकल तिम्रो यहाँ लड्दैन मान्छे, लड्दैन यहाँ कोही पनि आजकल। किन तिम्रो दुईवटा नानी भइसक्यो। हाम्रोमा चाहिँ लड्थ्यो। अनि हामी सोच्थ्यौँ वाउ what powerful anointing, के शक्तिशाली अभिषेक। तर पछि बुझ्यौँ अभिषेकले लडेको होइन रहेछ, परालमा अल्झेर लडेको रहेछ। नाच्दा नाच्दै पराल डल्लो पर्दैछ खुट्टामा, किनभने हाम्रोमा कार्पेट हुँदैन थियो, पराल ओछ्याएर गर्नु पर्थ्यो कन्फरेन्स। धान नाचेको नाचेको जस्तो गर्दै पुरा पराल अल्झिँदो रहेछ खुट्टामा।
अनि बङ बङ लड्दो रहेछ दिदीबहिनीहरू। हजुर, प्रभु कन्ट्रोभर्सियल हुनुहुन्थ्यो हेर्नुहोस् है। प्रभुले विश्वास गर्नु भने उनीहरूले चाहिँ विश्वास गरे। धेरैबाट विश्वास पनि एकतर्फी हुँदो रहेछ। हजुर, दुईतर्फी हुँदैन रहेछ। उनीहरूले चाहिँ प्रभुलाई विश्वास गरे अरे, प्रभुले चाहिँ उनीहरूलाई विश्वासै गरेन। मलाई एउटा भर्स याद आयो यति बेला, बाइबलमा प्रभुले भन्नुभएको छ नि, मर्कुस होला सायद, यदि तिमीहरूकोमा रायोको दाना जस्तो विश्वास छ अनि शङ्का गर्दैनौ, अनि तिमीहरूले यो डाँडालाई उख्लिएर जा भन्छौ भने तिम्रो लागि यसो हुनेछ। मैले पनि पढेँ, मैले भने प्रभु म विश्वास गर्छु लु। कतिजनाले गर्नुभयो त्यस्तो मलाई थाहा छैन। डाँडाको अगाडि गएर यीशुको नाममा जा, होइन? कतिजनाले गर्नु भएन, कसैले नदेखिकन गर्नु त भएको छ नि त। हजुर, नदेखिकन गर्नु भएको छ नि। हजुर, यीशुको नाममा जा, गएन डाँडा। मैले पनि ट्राई गरेको, गएन डाँडा। यसो आँखा बन्द गरेँ, पुरा प्रार्थना गरेँ, डाँडा जान्छ कि भने यसो हेरेको त डाँडा जाएको त्यही रहेछ। अनि मैले भने प्रभु काम गरेन त यो भर्स त, यो भर्स त झुटो भर्स हो क्या हो। अनि बाइबलमा त्यसो लेखेको छैन, मनमा पुरा विश्वास गर, डाँडालाई हटिजा भन्, डाँडा हट्छ। हटेको छ? आज तपाईँहरूको दिमाग अलिकति हटेको छ डाँडा? कहाँ कुन डाँडा हट्यो? हटेन डाँडा। मेरो चाहिँ हटेन, तपाईँहरूको हट्यो भने अर्कै कुरा हो। एक दिन मैले बाइबल पढेँ, प्रभुलाई न्यु खोजेँ, भएन त प्रभु भने, अनि बाइबल पढेँ थिएँ। पढ्दै जाँदा भर्खर मात्रै प्रभुले देखाउनु भयो, होइन रहेछ, प्रभुले भन्नुभएको रहेछ। नेपालीमा चाहिँ have faith in God भनेको छ। अङ्ग्रेजीको सबै बाइबल प्राय बाइबलमा have faith in God भनेको रहेछ, परमेश्वरमा विश्वास गर भनेको रहेछ। तर यङ्स लिटरल ट्रान्सलेसन जो चाहिँ मूल भाषामा बाइबल अनुवाद भएको छ त्यहाँ लेखेको रहेछ have the faith of God, परमेश्वरको विश्वास बोकेर हिँड भनेको रहेछ। त्यो दिनमा मैले बुझेँ, परमेश्वरको विश्वास चाहिँ नि तपाईँले रायोको दाना जत्रो बोकेर हिँड्न थाल्नुभयो भने नि माउन्टेन्स will move, डाँडाहरू हट्नु थाल्छ। हेर्नुहोस् है, ल मैले प्रभु कन्ट्रोभर्सियल हो भनेर कुरा गर्दै थिएँ। पहिलो दिन के गर्यो? खानु पायो प्रभुलाई राजा भनेर। पछि भोलिपल्ट बिहान टुप्लुकै आइपुगेछ, प्रभु लु न आज पनि दिनुहोस् न खाने। हिजो त मजा आएको थियो, आमा 12वटा लुब्रे है है है, आज पनि हजुर कतिजना त लाइन पनि बनाउनु थालिहाल्यो, लाइन राख लाइन राख। प्रभुले भन्नुभयो खाने हो? मान्छेहरू खाने प्रभु। प्रभुले भन्नुभयो यो मेरो शरीर खाऊ, यो मेरो रगत पियो। मान्छे छक्कै पऱ्यो, के भन्छौ? हिजो साँच्चीकै दिएको थियो त, रोटी र माछा साँच्चै दिएको थियो त, आज त फेरि के के कुरा गर्दैछ त, बौला बौला जस्तो। हजुर, प्रभुले भन्नुभयो मेरो रोटी शरीर साँच्चीकै खाने कुरा हो, यूहन्ना 6 अध्याय, मेरो रगत साँच्चीकै पिउने कुरा हो, खाऊ न। मान्छेहरू सानो रिसाएर गएन। मान्छेले के भने यो मान्छे बौला भएछ, हिजोसम्म राम्रै थियो यो मान्छे, तपाईँको जेनेरेसन त्यही हो। पुरानो ट्युनमै गीत गाइबस्दा चाहिँ मान्छेले ठिकै भन्छ, राम्रो। पुरानो प्याटर्नमा हिँडिबस्दा ठिकै भन्छ। जुन दिन तपाईँलाई परमेश्वरले नयाँ कुरा गर्न लाउनुहुन्छ नि, तपाईँ अडभङ्गे देखिनु थाल्नुहुन्छ, अडभङ्गे देखिनु थाल्नुहुन्छ। तपाईँको संसारको अगाडि तपाईँ अडभङ्गे देखिनु थाल्नुहुन्छ, तपाईँको साथीभाइको अगाडि तपाईँ अडभङ्गे देखिनु थाल्नुहुन्छ। You become odd, किनभने परमेश्वरले तपाईँलाई अर्कै कामको लागि तपाईँलाई चुन्दै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। यहोशूको बारेमा मैले कुरा गर्दै थिएँ, मेरो टाइम भएछ, साह्रै मजा आउँछ यहोशूको बारेमा कुरा गर्दै। यहोशूलाई परमेश्वर के भन्नुभयो? हजुर, निस्केर आइज, निस्केर आइज, म तँलाई यस्तो ठाउँ देखाउँछु, त्यो ठाउँमा जा। बिचरा यहोशू निस्केर आयो। लु प्रभु, जो सकिया मिटिङमा अगाडि अल्टर कलमा आयो, यहाँ तपाईँलाई अल्टर कल बोलाउँदैछ नि, तपाईँ आउँदै हुनुहुन्छ नि अगाडि, अल्टर कलमा आयो। लु प्रभु, अब बताउनुहोस् त के गर्नु, कहाँ जानुपर्ने? प्रभुले भन्छ, खै कहाँ जाने हो? हजुर, प्रभुले यहोशूलाई के भन्नुभयो? यो बाटो भएर त कहिले हिँडेको छैन, कस्तो हुन्छ? सबै कुरा छोडेर प्रभुलाई पछ्याउँदै आउँदै आउनुहुन्छ। प्रभु तपाईँलाई भन्नुहुन्छ, यो बाटो भएर कहिले हिँडेको छैन, तपाईँलाई थाहै छैन। हामी धेरैपल्ट नि हामीलाई चिरपरिचित ठाउँमा हिँड्नु मनपर्छ, जानेको कुराहरू, जानेको सङ्गति, जानेको परिकारले परमेश्वरलाई आराधना गर्नु मनपर्छ। तर परमेश्वरले यो दिनमा तपाईँलाई अगाडि धकेल्दै हुनुहुन्छ। अनि जब तपाईँ अगाडि निस्किनुहुन्छ नि, you don't know which way, you don't know which way, तपाईँलाई थाहा छैन कहाँ जानुपर्ने हो। यहोशूलाई पनि परमेश्वरले त्यसै गर्नुमा निस्केर आइज। निस्केर आउँदा परमेश्वरले यहोशू 3:4 भन्नुभयो, योबाट अगाडि तिमीहरू कहिले पनि अगाडि कहाँ जानुपर्ने तिमीहरूलाई थाहा छैन, I will teach you, म तिमीहरूलाई सिकाउँदै जान्छु। कनान देशमा जसै उनीहरू दुध अनि मह बग्ने देशमा पस्यो, खुट्टा टेक्यो, दुईटा शक्तिशाली कुरा भयो। एउटा मन्ना रोकियो, दोस्रो कुरो दिनमा बादलको खाँबा, रातमा आगोको खाँबा हटेर गयो। There is no more sign post. के गर्ने ला? उजाड स्थानमा त के थियो हजुर? दिनमा रातमा आगोको खाँबो तपाईँ हुनुहुन्छ। तर कनान देशमा आइपुगेपछि के भयो? आगो पनि छैन, बादल पनि छैन, मन्ना पनि छैन। हजुर, नयाँ ठाउँमा जब परमेश्वर तपाईँले लिएर जाँदै हुनुहुन्छ नि, यो न्यू जेनेरेसनमा तपाईँ यो बिउ रोपेर बिउ बोकेर तपाईँ जाँदै हुनुहुन्छ नि, परमेश्वरले तपाईँभित्र साइन पोस्ट हालिदिनुहुन्छ। यो sign post is not on outside. बाहिर देखिने कुराहरू चाहिँ तपाईँको लागि होइन, तपाईँभित्र परमेश्वर पवित्र आत्माले यो दिनमा काम गर्दै हुनुहुन्छ। म तँलाई सिकाउँछु, म तँलाई सिकाउँछु। यो जेनेरेसनलाई प्रभुले सिकाउँदै हुनुहुन्छ के सही हो के गलत हो। यो जेनेरेसनलाई परमेश्वरले सिकाउँदै हुनुहुन्छ what is right and what is wrong. यो जेनेरेसनलाई नि धेरै दिन झुक्क्याएर राख्नु सकिँदैन। यो जेनेरेसनले देख्छै देख्छ, यो जेनेरेसनले यो कुरा बुझ्छै बुझ्छ, यो पुस्ताले परमेश्वरको कुरा पछ्याउँछै पछ्याउँछ। किनभने यो जेनेरेसनलाई, यो पुस्तालाई झुक्क्याएर राख्नु सकिँदैन। यो पुस्तालाई झुक्क्याएर राख्नु सकिँदैन। तपाईँको पुस्तालाई नि परमेश्वर आफै बोल्दै हुनुहुन्छ। बादलको खाँबा बाहिर चाहिँदैन, अब तपाईँ भित्र पवित्र आत्मा हुनुहुन्छ। आगोको खाँबा भित्र बाहिर चाहिँदैन, तपाईँ भित्र परमेश्वरले आगोको खाँबा हालिदिनु भएको छ। That's the Holy Spirit. Hallelujah. मन्ना तपाईँको लागि बन्द हुन्छ। अब बाहिरबाट मात्रै सुनेर आएर बसेको बसेकै बसेको, आफै बाइबल पढ्न थाल्नुपर्छ, आफै खन्न थाल्नुपर्छ, तपाईँको बारी आफै जोत्नुपर्छ, आफै जिउन थाल्नुपर्छ, किनभने तपाईँ प्रतिज्ञाको देशभित्र पस्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। यो जेनेरेसन चाहिँ यहोशूको पुस्ता हो र नयाँ पुस्ता।